नेपालकै व्यस्त मानिने सडक काठमाडौँको सडक, त्यहाँ सपनै सपनाले भरिएको मान्छेहरू बसोबास गर्ने गर्छन्। जहाँ कतिपय मानिसका सपनाहरू सार्थक भएर जान्छन् भने कति मानिसका सपनाहरू विलिन भएर जान्छन्। दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी।
अनि मैले घरमा फेरि पनि मैले कसैको कुरा सुनेन कि यो बाबु छ, मेरो बाबुले आमा मम्मी भन्छ राति है, मैले त्यसै मम्मी चाहिन्छ भनेपछि ल म त्यसै मम्मीलाई फोकस गर्छु भनेर फेरि 4-5 महिना बाहिर बसेको आइमाईलाई मैले फेरि लिएर आएँ कि।
हजुर
अनि त्यहाँ चाहिँ मेरो अगाडि चाहिँ तानातान भयो क्या, अर्कोले अरू मेरो बुढीलाई तानिरहेछ।
हजुर। ए
अनि त्यो हुँदाखेरि मैले त्यहाँनिर केही भन्न सकेन।
भोलि आफ्नै श्रीमतीलाई अर्कैले हात तानातान गर्दाको त्यति बेला दाइले प्रत्यक्ष देख्दाखेरि त्यो दाइको मन कति भक्कानियो होला, दाइको मन कति छिया छिया भयो होला।
हेर्दा रुन्छु कि म यति माया लाग्छ कि, तर आमालाई यति माया लागेन। संसारमा गल्ती केटाकै देखाउँछन्, तर भनौँ नि त आज मैले यो तपाईँको सामुन्ने यसरी ल्याइदिएको छु। म बिना त मर्छु भन्नेले छोडी गयो नि आज, छोडी गयो नि आज। यो
दर्शकवृन्द, हिजोको कुरा हो, सामाजिक सञ्जालमा एकजना दाइले रिक्सामा मालिकको भारी, त्यसै गरी आफ्नो काँधमा सन्तानको भारी, त्यति बेला त्यो तस्बिर सामाजिक सञ्जालमा भाइरल भइसकेपछि हामी के हो त, के बाध्यता भएर दाइले आफ्नो सन्तानलाई काँधमा बोकेर यसरी रिक्साको भारी चलाइरहनु भएको छ, रिक्सा चलाइरहनु भएको छ, त्यो बुझ्नका लागि हामी काठमाडौँका सडक सडक भौतारिरहेका थियौँ र दाइलाई हामीले ठ्याक्कै अनामनगरमा भेटायौँ। दाइ यो रिक्साको सामान लिएर बानेश्वर जाँदै हुनुहुँदो रहेछ। दाइसँग मैले दाइको पीडा के हो त, दाइले आफ्नो सन्तानलाई किन यसरी बोक्नुभयो, किन हिँडिरहनु भएको छ यसरी, र दाइको त्यो तस्बिर कसरी भाइरल भयो र दाइले यति धेरै पीडा कसरी सहिरहनु भएको छ यो सपनै सपनाको संसारमा भनेर आज तपाईँलाई त्यो वास्तविकता जानकारी दिने कोसिसले उहाँसँग अन्तर्वार्ता गर्दैछु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, उहाँको अन्तर्वार्ता हेरिसकेपछि उहाँका कुराहरू एकदमै पीडादायी छन्, जुन हामीले अप्रत्यक्ष कुराकानीमा अलिकति बुझ्यौँ। एकदमै पनि कहीँ कतैबाट तपाईँले हेर्दाखेरि उहाँको पीडा हेर्दाखेरि के लाग्छ तपाईँको मनमा, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तपाईँले कमेन्टमा दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु।
ल जाने, ल जाने, जाने, जाने ल।
अबको पालोमा भने म दाइसँग कुराकानी गर्छु। दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते सम्पूर्ण टिभी हेरिरहनु भएकोलाई सम्पूर्णलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु।
हजुरको शुभ नाम के दाइ?
मेरो अर्जुन विक हो, गाउँ चाहिँ कैलाली सुखड भनौँ।
अर्जुन विक,
हजुर हजुर
कैलाली हजुरको घर। अहिले काठमाडौँमा तपाईँको सामाजिक सञ्जालमा तपाईँको यो बाबु, तपाईँको छोरा होइन, तपाईँले बोकेको छोरालाई एउटा खिचिएको तस्बिर एकदमै भाइरल भयो र अहिले तपाईँको कथा के हो त, तपाईँलाई पीडा के हो त भनेर हामी बुझ्नका लागि तपाईँलाई ठ्याक्कै अनामनगरमा भेटायौँ हामी हिँड्दै गर्दाखेरि होइन।
हजुर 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 हजुर।
कहाँ जाँदै हुनुहुन्छ खास यो भारी बोक्नु भएको छ है?
म यो बानेश्वर जाँदैछु सर, यो लागेर एक्कासी यसरी मलाई रोक्छन् र ल बाटो बाटोमा होइन, यो पनि सोचिरहेको छैन भनौँ नि त।
बानेश्वर जाँदै हुनुहुन्छ यो सामान लिएर।
एकदमै रातारात भाइरल यो फोटोले गर्यो। अनि मैले एक्कासी यसो हुन्छ भने अहिले मलाई 5 महिना भइसक्यो बाबु कानमा हालेर बोकिरहेको। यति महिना दुःख गरेर पनि आज एक्कासी दिन आयो भनौँ नि त। यसरी मलाई रातारात एउटा फोटोले मलाई पनि थाहा थिएन सर यसरी हुन्छ भनेर नै। अहिले म बानेश्वर गइरहेको छु यो लिएर सर।
तपाईँ यसरी बोकिरहनु भएको छ, यसरी चलाइरहनु भएको छ, यो सानो बाबु छ। हजुरको नाम के सानो मान्छे?
विकास, विकास भन बाबु, विकास भन बाबु, विकास, विकास, विकास,
हजुरको नाम के भन्नु त? हजुरको नाम के हो? विकास हो।
के हो?
यो बोल्ने माइक हो, बोल्ने हो यहाँबाट।
विकास हो नाम भन,
हजुरको नाम बेसरी भनिदिनु त के हो?
विकास, विकास भन।
विकास खै भने, विकास भने खै सानो मान्छे?
विकास हो।
विकास हो। हो, यहाँ कस्तो रमाइलो हुन्छ बस्दा हो। एकदमै पनि दाइ यसरी सन्तान बोक्नु भएको छ, एउटा सन्तानलाई आमाले हुर्काउनु पर्ने होइन, त्यो के छ?
हजुर
आमा कहाँ हुनुहुन्छ बाबुको? र यसरी तपाईँले दुःख गरेर यसरी रिक्सा चलाइरहँदाखेरि मान्छेलाई नर्मल्ली एक्लै चलाउँदाखेरि त कति गाह्रो हुन्छ, उकालो चढ्दाखेरि कति धेरै गाह्रो हुन्छ होइन। झन् तपाईँले यसरी रिक्सामा बाबुलाई काँधमा बोकेर अनि रिक्सामा यसरी सामान बोकेर उकालो ओह्रालो कसरी झर्नुहुन्छ, कसरी?
हजुर। म एकदमै रिस्कमा हिँड्छु र मैले जिन्दगीमा केही बन्न आएको हो, एउटा नेपाली गायक सङ्गीतकार बन्न आएको मान्छे हो।
ए हजुर,
म केही बनेर जान्छु भनेर मलाई मतलबै छैन कि म उकालो ओह्रालो दुःखमा काट्दाखेरि एकदमै सङ्घर्ष गरिरहन्छु।
छाडिदिनु छाडिदिनु, बाबुलाई खेल्न दिनु, सङ्घर्ष गरिरहनुहुन्छ।
मलाई उकालो ओह्रालोको भन्दा पनि मैले भने नि त अघि नै भनिरहेको छु 2-3 इन्टरभ्यूमा, मलाई यो बाबु बोकेर मलाई दुःख छैन, तर बाबुको आमाले छोडेर चाहिँ मलाई दुःख छ।
हजुर, ए छाड्नु भएको है। बाबु यति सानो हुनुहुन्छ, अहिले कति वर्षको हुनुभयो बाबु?
उहाँलाई चाहिँ अहिले 2 वर्षको भयो, 4 महिनाको छोडेको उसले, 4 महिनामा छोडेको होइन।
अहिले 2 वर्षको। एहे, 4 महिनामै छाडेर जानुभयो।
मैले चाहिँ यस्तो सङ्घर्ष गरेर फेरि पनि ल्याएँ, अरूको घरमा बसिरहेको थिएँ बुढी है, अरूको घरमा आफ्नो माइत पनि नै न ससुराल पनि, अरूको घरमा बस्दाखेरि त्यहीँदेखि लिएर आएँ।
हजुर।
आज काठमाडौँमा के गर्नुपर्छ भन्दाखेरि र अरू मान्छेसँग पनि त्यहाँ रहेछ क्या, अनि उसको डिस्कस है।
हजुर।
मैले आँखा अगाडि देख्दाखेरि मैले भने यो सम्बन्ध मेरो अगाडि आँखा अगाडि यस्तो भइरहेछ, अनि अघिपछि त के हुन्छ भन्दाखेरि उसले चाहिँ पुलिस केस गरी दुनियाँदार गरी है, पुलिस केस गर्दाखेरि अनि उसलाई नै जेलमा हाल्ने सम्भावना भयो क्या।
हजुर। हजुर। हजुर।
मैले यसलाई जेलमा हाल्नुभन्दा हजुर बरु घरमा पठाइदिनु होला, आमाबुवाहरूले पठाइदिनु भनेको छ, यो ठाउँमा मैले सङ्घर्ष गरेर म यसलाई जसरी पनि पालिहाल्छु बच्चालाई भनेर 5 महिना मैले हालेको अहिलेसम्म कसैले रेकर्ड गर्नु भएको छैन, केही छैन। र अहिले 81 भने नि त एक दिनले गर्दा मलाई यसरी रातारात मलाई उ गर्नुभयो, त्यही नै खुसी छ हजुर।
तपाईँ कैलालीदेखि एउटा गायक बन्छु, सङ्गीतकार बन्छु भनेर काठमाडौँ आउनुभयो, सपना धेरै सजाउनु भएको थियो।
हजुर
काठमाडौँ सपनै सपनाको सहर पनि हो होइन?
हजुर हजुर
त्यहाँ तपाईँको सपना त्यसै विलिन हुँदै गइरहेछ। जस्तो बाबुलाई काँधमा हालेर तपाईँ रिक्सा चलाएर यसरी हिँडिरहनु भएको छ, साँझ बिहानको छाक टार्न हम्मे हुम्मे हुँदा पनि जसो तसो जोहो गरेर यो बाबुको भविष्य बनाउँछु भनेर लागिरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई मेन छाड्नुको कारण के दाइ? त्यो 4 महिना अबोध बालक होइन, जसलाई दुधको खाँचो थियो होइन, उसलाई ठुलो बनाउनु पर्ने एउटा आमाको जिम्मेवारी पनि हो होइन?
हजुर।
ती आमालाई त्यो बाबुको मायाले पोलेन होला र तपाईँलाई त्यसरी छाडेर जानुभयो किन दाइ?
म नि त्यही ठुलो कुरा भन्छु, एउटा आमा भएर म बाबा भएर मेरो मन यति दुख्यो, एउटा आमाको कसरी दुखेन, कसरी छोडेर जानुभयो, म पनि त्यसमा कन्फ्युज भएको छु। मैले पनि अरूको कुरा बुझ्न सक्दिनँ, अरूको मनको कुरा के छ भनेर बुझ्न सक्दिनँ। तर मैले जे आमाले भन्दा गर्नु हो त्योभन्दा मैले कम छोरालाई गरेन र आमाको कुरा उसको मनको कुरा मैले बुझ्न सकेन भने नि यत्रो 5 वर्ष भइसक्यो मैले आमा बुवाहरूले नल्याउनु त्यो छोडेको बुढी भनेर यताउति है दुनियाँको यताउति गरेको थिएँ यो मान्छेले भने न मैले नजरमा नदेख्नसम्म चाहिँ म यसरी छोड्दिनँ भन्ने मेरो उ थियो। अनि त्यो भइसकेपछि अनि आँखाले देखाउँला त्यो दिन म बरु योसँग छलफल होला भन्दाखेरि अनि गाउँबाट पनि ल्याएँ, आमा बुवाहरूले नल्याउनु भन्दा ससुरालबाट पनि त्यस्तै भयो है, यसलाई अब बाटो छोडिदेऊ, जे हुनु भइहाल्यो पहिला, अबदेखि नगर भन्ने कुरा भयो।
हजुर। हजुर।
अनि मैले घरमा फेरि पनि मैले कसैको कुरा सुनेन कि यो बाबु छ, मेरो बाबुले आमा मम्मी भन्छ राति है, मैले त्यसै मम्मी चाहिन्छ भनेपछि ल म त्यसै मम्मीलाई फोकस गर्छु भनेर फेरि 4-5 महिना बाहिर बसेको आइमाईलाई मैले फेरि लिएर आएँ क्या।
हजुर। है?
मेरो एउटा नेगेटिभ सोच गएन कि दुनियाँले जे गरोस् भन्ने मेरो सोच गएन, तर मेरो नजरमा देखियोस् त्यो दिन हेरौँला भन्ने कुरा हो।
श्रीमती माया गरेको श्रीमती हो, उसँग संसार बसाउँछु भनेर उसलाई सात फेरो घुमाएर सिन्दुर हालेकी श्रीमती होइन, सात जुनी सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खाएको श्रीमती छाड्न सक्नु भएन।
हजुर हो हजुर हजुर एउटा हजुर
एकचोटि गएको मान्छेलाई फर्काएर ल्याउनु भयो, फेरि अर्कैसँग गइदिन्।
फर्काएर हजुर फेरि अर्कैसँग भनौँ नि त, यहाँ काठमाडौँ आउँदाखेरि अर्कैको हात ताना ताना है। अब त्यतिखेर म नभएको भए मलाई केही हुन्थेन सर। यो छ नि यो किला हानिरह, यो किला पनि होला, यो किला मैले हानिरहेको थिएँ।
यो किलाले पनि
अनि त्यहाँ चाहिँ मेरो अगाडि चाहिँ ताना तान भयो क्या, अर्कोले मेरो बुढीलाई तानिरहेछ।
हजुर। हजुर। ए।
अनि त्यो हुँदाखेरि मैले त्यहाँनिर केही भन्न सकेन, म त एउटा सानो मनको मान्छे भइहालेँ है।
हजुर। हजुर हजुर।
अनि यसरी काम 200-300 कमाएर मैले घर पाल्छु भनेपछि मैले केही आवाज गर्दा मलाई मारी पनि हाल्छन्। मेरो ठुलो सपना बोकेर काठमाडौँमा आएको छु, मैले केही बोल्न छैन भनेर मैले रुममा बुढी आउनुभयो, बुढीलाई भने बुढी यार मेरो नजिक त सामान्य त यस्तो हुन्छ, अगाडि पछाडि के होला भन्दाखेरि होइन, बुढीले अनि त्यो आवाज उठाएर त्यो मान्छेसँग आएर त्यो मान्छे लगाएर मलाई कुट्यो क्या। ल तपाईँलाई यो विश्वास लाग्दैन, मेरो रुमको अगाडि आउनु होला, रुममा मान्छे पनि वरपरको छन् छिमेकी, उहाँहरूले भनिदिनुहुन्छ होला। यो भनौँ नि त मैले कसैको छोरीको बदनाम गर्नु र मेरो आमाको बदनाम गर्नु र मेरो बहिनीको बदनाम गर्नु बराबर हो।
एकदमै एकदमै।
म कसैको लागि यो नराम्रो सोचेर यो आज दुःख यो तपाईँले रोडमा मलाई भेटाउनु भयो, मैले तपाईँलाई आउनुहोस् दाइ खिच्नुहोस् भनेर भनेको थिएन होइन।
हजुर हजुर हो, एकदमै हुँदै होइन। हामी तपाईँको त्यो तस्बिर देखेपछि तपाईँको बाध्यता के हो त, तपाईँको मनमा पीडा के हो त?
हो दाइ,
यो अबोध बालक जो भर्खरै 2 वर्ष 2.5 वर्ष भयो भन्नुभयो होइन, यस्तो नाबालकलाई तपाईँले पिठ्युमा बोकेर एउटा साउको भारी त तपाईँको काँधमा छँदैछ नै, रिक्सामा त्यो भारी त छँदैछ नै, अझ सन्तानको भारी तपाईँले काँधमा बोकेर यसरी रिक्सा चलाउँदाखेरि त्यो पीडा हामीले के हो त तपाईँको होइन, यसरी किन हिँडिरहनु भएको छ त भनेर बुझ्नलाई मात्रै अन्तर्वार्ता गर्दैछौँ होइन।
हो हजुर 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 हजुर। मैले यही भन्न चाहन्छु, अहिले काममा म पनि ढिलो भइसक्यो, यो मैले टाइममा पुर्याउनु पर्छ है।
हजुर हजुर।
बरु भोलि फ्री भए बेला तपाईँले
एकदमै तपाईँको कोठासम्म पनि जान्छौँ दामी दाइ हामी होइन, हामी यहाँ बाटोमा बसेर तपाईँलाई धेरै अलमल पनि पार्न चाहँदैनौँ होइन।
हजुर हजुर
म तपाईँ हो
अमल भन्दा नि मैले फोकसै होइन यताउता अब यो काममा गइरहेको छु, बाउ पनि यताउति छ।
हजुर
म तपाईँलाई राम्रोसँग भनौँ नि त, यो ठुलो कहानी एउटा मेरो जसरी नेपाली गायक दाईहरू बने तिनीहरूको जस्तै सपना मेरो पनि थियो, एउटा गीत सङ्गीतमा मैले नेपाली सङ्गीतको लागि जोड्छु भनेर म यहाँ छिरेको मान्छे हो।
हजुर हजुर हजुर
अहिले 4 वर्ष भइसक्यो, 5-6 वटा गीत पनि गाइसकेँ, न मेरो त्यहाँमा नाम छ न केही छ भन्ने जस्तो है, त्यो हो।
यस
अनि सङ्घर्ष मैले गर्दा गर्दै अनि फ्यामिलीले पनि साथ दिन सकेन, घरबाट पनि त्यस्तै हो।
बाबुले आमा खोज्दैन दाइ, अहिले बोल्ने भइसकेका छन् अलिअलि।
अहिले पहिला खोज्थ्यो एकदमै आमा भन्थ्यो है, मम्मी भन्, ए मलाई त भनौँ नि त कसैलाई भनेर त्यो आउँदैन जस्तो लाग्छ।
के के भन्थे बाबुले, कतिसम्म सताए हजुरलाई? हजुर हजुर
यति सङ्घर्ष शरीरमा अहिले पनि भनौँ नि त, अहिले त 2 वर्षको भयो, जब 1 वर्षको थियो शरीरमा पिसाब गरेन कि टोयलेट गरेन कि कति सङ्घर्ष छ, त्यो सङ्घर्ष एकदमै दुःख आरामले काटेँ कि मैले मेरो ल आमा भन्दा पनि खतरा मिहिनेत गर्छु भन्ने मैले आँटबाट लिएँ क्या।
हजुर।
म घरमा फोन गरेन आमा बुवाहरूलाई है, ल एउटा छोरालाई छोडेपछि म यति माया गर्छु यसलाई आमाभन्दा पनि बेसी। एउटा आमाले सानो आमाको मन भएन है, म त रुएँ भने नि त सर, म यसको तस्बिर हेर्दा रुन्छु कि म यति माया लाग्छ कि, तर आमालाई यति माया लागेन। संसारमा गल्ती केटाकै देखाउँछन्, तर भनौँ नि त आज मैले यो तपाईँको सामुन्ने यसरी ल्याइदिएको छु भनौँ नि त सर, यो माया हमेसा रहनेछ, बुढीभन्दा पनि डबल टेबल माया हुनेछ सर।
हजुर। पक्कै पनि दाइले यति धेरै माया गर्नुभएको थियो कि एकचोटि अन्यत्र गइसकेकी श्रीमतीलाई पनि मेरी श्रीमती न हो, मान्छेले अरूकै मान्छेलाई त कति राम्रोसँग हेरिरहन्छ भने ऊ त मेरो घरकै मान्छे न हो, मैले माया गरेको मान्छे न हो, सात फेरो हालेको मान्छे, सात जुनीसम्म सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खाएको मान्छे मैले फर्काएर ल्याउनुपर्छ, उसलाई हेर्नुपर्छ, सन्तानको लागि पनि उसलाई मैले एउटा रेखदेख गर्नुपर्छ भनेको मान्छे भोलि आफ्नै श्रीमतीलाई अर्कैले हात तानातान गर्दाको त्यो त्यति बेला दाइले प्रत्यक्ष देख्दाखेरि त्यो दाइको मन कति भक्कानियो होला, दाइको मन कति छिया छिया भयो होला। त्यो दाइको पीडा दाइसँग छ, त्यो पीडाहरू मैले फेरि पनि साट्नेछु। दाइको रुमको पीडा के छ, रुमको अवस्था के छ, तपाईँलाई त्यो पनि देखाउनेछु। मैले दाइको रुमसम्मै जानेछु, उहाँको त्यो वास्तविकता के हो त त्यहाँ गएर पनि मैले बुझ्नेछु। र यो पीडाहरू यहाँ सडकबाट यसरी तपाईँहरूको माझमा सम्प्रेषण गरिरहँदाखेरि साँच्चीकै दाइले जति भन्नुभएको छ पुरा कहानी भन्नुभएको छैन अझै मलाई, यति आधा कहानीले त मलाई भक्कानिने गरी आँसु आउन थालेछ भनेपछि दाइले वास्तविक पुरा कहानी जहाँ उनले आँखाले आफ्नो वासस्थान गएर देखाउनु भयो भने कति धेरै पीडा छ होला, हामी त्यहाँ गएर बुझ्नेछौँ। पक्कै पनि दाई श्रीमती त्यसपछि कहिले पनि कन्ट्याक्टमा आएनन्, यो छोराको मायाको लागि पनि कहिले पनि सम्पर्क गरेनन् उनले।
अहिले केही सम्पर्क छैन। मैले त भने नि त त्यो बुढीको माया पनि मैले छोरालाई दिन्छु, अरूलाई दिने माया पनि बाबुलाई नै दिन्छु।
हजुर।
मैले सोचेँ कि त्यो गएर म अर्को बिहे गरौँला, मैले जिन्दगीमा सोचेन। मेरो जो जन्माउने आमाले त यति दुःख दिए मेरो छोरालाई होइन, अब भनौँ त उसको पनि छोरा हो, मेरै भन्न पाउँदैन, उसको पनि छोरा हो, तर उसले यति माया गर्ने आमाले चाहिँ छोडेर गएस् भने चाहिँ म अरूको विश्वासमा म रहँदैन भनेर बिहे पनि मैले यति चाँडो सोचेन।
हो हजुर हो
बरु जति दुःख होस्, मेरो घरमा खाना बनाउने मान्छे नहोस् र मेरो भाँडा धुने मान्छे नहोस्, कपडा धुने मान्छे, म एक्लै गर्छु।
हो
बिहान रातारात उठेर पनि बाबुलाई एक काखमा हुन्छ, भाँडा धुन्छु। मलाई टोइलेट जाँदाखेरि पनि भनौँ नि त बाबुलाई बाँधेर पनि मैले टोइलेट गर्नुपर्ने अवस्था छ भनौँ नि सर।
है, त्यस्तो अवस्था, दर्दनाक अवस्था तपाईँले होइन, बाबु रुन्छ एक्लै छाडे पनि भएन होइन, जहाँ जाँदा पनि जस्तो अवस्थाबाट पनि बाबुलाई बोकेरै हिँड्नुहुन्छ।
हो घरमा हजुर एकदम बोकेरै हिँड्छु मैले।
कति बजी निस्कनुहुन्छ यो कामको लागि तपाईँ र कति बजी जानुहुन्छ फेरि घरमा?
यो म बिहान 5 बजे निस्कन्छु अनि भनौँ नि त 11, 12, 1 बजे फिक्स हुँदैन, खाना खान आउँछु।
हजुर, रुममै आउनुहुन्छ खाना खान?
रुममा खाना म राति आफै बनाउँछु मैले।
कसले पकाउँछ राति? ए राति नै खाना बनाउनुहुन्छ, त्यो राति बनाएको खाना दिउँसो 12-1 बजे खानुहुन्छ?
अब राति बनाउँछु, बिहान 12-1 बजे खान्छु। अनि त्यो खाना चाहिँ खाएर अनि साँझको खानाको ठेगाना आउँदैन मेरो।
साँझको खानाको ठेगाना हुँदैन,
कहिले त्यत्तिकै पनि सुत्दिन्छु, कहिले बाहिरको केही खाएर पनि सुत्दिन्छु म। खाना चाहिँ त्यस्तो हुन्छ, ठेगाना हुँदैन।
ठेगानै छैन।
अनि त्यही हो, छोरालाई चाहिँ मैले एकदमै गरे आउँछु। मेरोभन्दा पनि जस्तो ठाउँमा मैले कमाएको पैसा ल बाबुलाई भनेर त्यसलाई चाहिँ राम्रो गर्छु मैले आफूलाई।
पक्कै पनि तपाईँको कथा छुट्टै छ दाइ, म तपाईँको कथा अझ रुममा गएर विस्तृत रूपमा बुझ्नेछु। तपाईँलाई हतार पनि छ होइन, तपाईँलाई यो सामान पुऱ्याउनु छ, नत्र भने साहुको गाली खानुपर्छ, किन ढिला ल्याइस् भन्नुपर्ने अवस्था हुन्छ होइन।
हजुर हजुर
तपाईँको त्यो समस्या मैले नि बुझिदिनुपर्छ, तपाईँलाई यहाँनिर अलमल गराउन चाहेन मैले। तपाईँ गायक बन्छु भनेर काठमाडौँ आउनु भएको थियो, अन्तिममा मैले एउटा तपाईँको गीत सुन्न चाहेँ जुन तपाईँको धोका दिएर गएकी श्रीमती होइन, धोका दिएर गइन्, पापिनी निष्ठुरीले छाडेर गइन्, आज यो बाबुलाई यसरी च्याप्नु भएको छ, यसरी हेरिरहनु भएको छ, साँच्चीकै मन यसरी खुसी हुन्छ दाइ, यसरी बाबुलाई हेरिरहनु भएको छ होइन।
ए हजुर। म सानो एउटा गीत गाइदिन्छु बाबुको लागि पनि होइन, सानो है।
ल ल
तिम्रो रङ्गिन दुनियाँमा सादा भएमा एक्लै छोड्यौ तिमी बिना आधा भएमा। मन हो भन्थ्यौ, मुटु हो भन्थ्यौ, सर्वस्व हो भन्थ्यौ, आज तिम्रो हर खुसीको बाधा भएमा। हिजो यो मनमा बसी एक्लै गरेर राज, हो हिजो यो मनमा बसी एक्लै गरेर राज, म बिना त मर्छु भन्नेले छोडी गयो नि आज, छोडी गयो नि आज, यो भन्ने छ।
साँच्चीकै नि हिजोको दिनमा उहाँ बिना बाँच्दिनँ भन्ने श्रीमती छाडेर गएकी छिन्। साँच्चीकै उहाँको वास्तविक जीवनको गीत पनि हो यो, मेल खाएको गीत होइन।
हजुर हजुर एकदम
दाइ तपाईँको रुममा म गएर त्यहाँ कुराकानी गर्छु भनेर मैले दर्शकबिनहरूलाई बाचा पनि गरिसकेको छु। म त्यहाँसम्म पनि जान्छु। अहिले कुराकानी गरिदिनु भयो, यो सामान लगेर जाँदै हुनुहुन्छ, राम्रोसँग लैजानुहोस् होइन, त्यहाँसम्म पुग्नुहोस् है।
हजुर ल हजुर एकदम हजुर ल हवस्, धन्यवाद सम्पूर्णले हेरिरहनु भएकोले सबैले लाइक कमेन्ट गरिदिनु होला, भनौँ नि त माया गरिदिनु होला।
अहिलेलाई भने छुट्टिन्छौँ हामी, फेरि तपाईँको रुममा भेट्छौँ दाइ है।
यो माया सम्पूर्णले जसरी मेरो पछाडिबाट फोटो हेरेर माया गर्नुभएको छ, आज रूपले हेरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु म।
हजुर हजुर, हस् हस् दाइ।
हजुर धन्यवाद।